गोदावरी नगरपालिकाको भवनमा आज भूकम्प तथा आगलागीजन्य विपद सम्बन्धी कृत्रिम अभ्यास सम्पन्न गरिएको छ। अभ्यासको सुरुवात भूकम्प गएको सङ्केत दिने साइरन बजाएर गरिएको हो। साइरन बज्ने बित्तिकै नगरपालिका भवनभित्र भएका सबै कर्मचारीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको छ। त्यसपछि भवनभित्र फँसेका नागरिकहरूको उद्धारका लागि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी लगायत सुरक्षा निकायको टोली परिचालन गरिएको छ। उद्धार टोलीले समन्वयात्मक रूपमा भवनभित्र फँसेका व्यक्तिहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्ने कार्य गरेको दृश्य देखिन्छ। उद्धार गरिएका नागरिकहरूलाई नेपाल रेडक्रस सोसाइटीको समन्वयमा तत्काल प्राथमिक उपचार प्रदान गरिएको छ। आवश्यक उपचारपछि घाइतेहरूलाई थप उपचारका लागि अस्पतालतर्फ पठाइएको छ। यो अभ्यास सेवा निरन्तरता योजना तथा भूकम्प र आगलागीजन्य विपद सम्बन्धी कृत्रिम घटना अभ्यास अन्तर्गत सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजनाको रूपमा सञ्चालन गरिएको हो। यस्ता अभ्यासले विपद जोखिम न्यूनीकरण, उद्धार समन्वय र तत्काल प्रतिक्रिया क्षमतालाई अझ प्रभावकारी बनाउने विश्वास गरिएको छ।
गोदावरी नगरपालिका विभिन्न नदी नालाले घेरेको छ र साथसाथै दुईटा वडा पहाडी छ र त्यहाँ पनि पहिरो जाने समस्या छ र आगलागी हुने पनि समस्या छ, किनकि 11-12 वडामा सधैँ धेरै आगलागी हुन्छ र यी विपद परेको बेला रेडक्रस सोसाइटी र सुरक्षा निकायको टिम सम्पूर्ण हामीलाई धेरै धेरै सहयोग गर्नुहुन्छ, किनकि हाम्रो पालिकामा हाम्रा यहाँका नागरिकलाई बचाउन लागि उहाँले सदैव सहयोग गर्नुभएको छ। यसको लागि सदैव धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।